ल त दर्शकवृन्द, सेवान्ने नमस्कार। म आज फेरि पनि धेरै दिन बादमा फेरि यो खाना खाएको भिडियो लिएर हजुर समक्ष उपस्थित भएको छु। र म धेरै दिन भयो भिडियो नबनाएको, तर आफ्नै कारण व्यस्तताले भिडियो हाल्न सकेको थिइनँ। र आज चाहिँ आफ्नो बिहानीको कार्य पश्चात फेरि खाना लिन गइरहेको छु। र आज चाहिँ बोइल सुँगुरको मासु छ, लोकल एकदमै, र यो निम्बु छ, खोर्सानी यो मासुसँगै बोइल गरेको, र प्याज। र हजुरहरू लिनुभयो भएन, हजुरहरू लिनुभएको छैन, अवश्य लिनुहोला। ल त दर्शकवृन्द, आज चाहिँ म खाना खान सुरु गरेँ त। एकदमै यो लोकल अर्ग्यानिक गाउँमै काटेको सुँगुरको मासु। ल सुरु गरेँ त। दामी। यो चाहिँ एकदम बोइल गरेको, लसुन पनि डल्लै लगाएको, लसुन र प्याजको पत्ता पनि लगाएको, तेल मसला कुनै बिना एकदमै। निम्बु। एकदम बोइल। ड्राई मिट, घाममा सुकाएको, कस्तो दामी फ्लेभर दिन्छ कि हावामा आइरहेको छ। साउन्ड कस्तो छ दर्शकवृन्द? प्याज। एकदमै दामी। आम्मा। टक्कै निम्बु हालेर दामी हुन्छ। धुवामा सुकाएको बोसो ए छरक राम्रो भएछ, पुरा पकाएर पनि। करङ रिब्स, करङको मासु। आज माइक छैन, साउन्ड राख्दिनँ। माइक पनि मेरो अस्ति बिग्रियो कि, पानीमा हाली पठाएको छु। गर्दाखेरि करङको मासु दामी हुन्छ।
निम्बु हेभी अमिलो रहेछ। हामी।